गाईको घिउ I love you.
गाईको घिउ I love you.
ठुलै राम्रो रहेछ।
इफेक्टीभ रात थियो।
हिजोको रात चाहिँ खोइ अब म कहिले बिर्सिदिनँ होला त्यो रात चाहिँ जस्तो लाग्छ।
म फिल्म हेरिरहेको छैन, साँच्चीकै गौँथली नै हेरेको जस्तो लाग्यो क्या।
गाईको घिउ I love you.
हिरोलाई अघि तपाईँहरूले I love you भन्नुभएको हो?
होइन, हिरोइनलाई।
हिरोइनलाई?
हजुर।
हिरो मन परेन?
हिरो
मन पर्यो। अनि फिल्म चाहिँ कस्तो लाग्यो त?
एकदमै राम्रो। त्यहाँ धेरै
रुनु भयो के कुराले रुवायो?
सबै पुरै मुभी।
हजुरहरूलाई थाहा थियो यसरी पनि बिहे हुन्छ भनेर? थाहै नभइकन बिहे हुन्छ
त्यो त थाहा थियो, त्यो त थाहा थियो।
अब अहिले त तपाईँहरू यसरी थाहै नपाई त बिहे गर्नुहुन्न नि।
नै नै नै, love marriage, love marriage.
Love marriage गर्ने हो। Thank you.
एकदम नाइस।
के राम्रो छ?
के राम्रो रहेछ?
ठुलै राम्रो रहेछ।
ठुलेलाई के छ त मेसेज?
गाईको घिउ I love you. तर कस्तो थियो भने मुभी चाहिँ हामीले भन्दा पनि हाम्रो मम्मीहरूले चाहिँ फेस गरेको वाला चाहिँ थियो, त्यही पनि हामीले पनि एकदम म रुएँ।
ओके, गौँथलीको लागि हुटिङ गरिदिउँ न त एकचोटि।
ल, गाईको घिउ I love you Gauthali भन।
गाईको घिउ
सबले गएर चाहिँ एकदमै हेर्नै पर्ने हुन्छ एकचोटि चाहिँ।
हेर्नै पर्ने छ फिल्म।
छ एकदम।
के लेसन पाइन्छ गौँथली हेरेर?
हामीले चाहिँ अब के भन्दा चाहिँ अहिलेको टाइममा पनि पहिलाको अब हामी त फेस त गरेको छैनौँ, तर हाम्रो प्यारेन्ट्सहरूले चाहिँ मम्मीहरूले चाहिँ स्ट्रगल गरेर चाहिँ फेस गरेर आएको एउटा बुझ्न पायौँ, त्यस्तो रहेछ भनेर चाहिँ थाहा पायौँ चाहिँ।
Okay,
thank you so much.
Thank you. राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
गाईको घिउ।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ फिल्म, राम्रो छ।
राम्रो
छ फिल्म, हेर्न आउनु, सबैजना हेर्न आउनु, स्पेसल फ्यामिली।
एकदम दामी छ है फिल्म चाहिँ। ल आइदिनु होला हेर्नुलाई। ए बब्बाल।
तपाईँ त कस्तो लाग्यो?
एकदमै इमोसनल, एकदमै राम्रो।
एकदम राम्रो छ। Please please go and watch again.
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो के राम्रो?
कस्तो लाग्यो
कस्तो लाग्यो?
राम्रो लाग्यो? बुबा, कस्तो लाग्यो फिल्म?
राम्रो, एकदम राम्रो छ।
के चाहिँ दामी छ?
ए सबै एक्टिङ पनि राम्रो छ।
त्यो मैले चाहिँ यो मुभी हेरेर चाहिँ मेरो हजुरआमाहरूलाई रिलेट गरेँ। सो उहाँहरूले पनि यसरी नै सफर चाहिँ डेफिनेटली हुनुभएको थियो। सो यो चाहिँ म अहिलेका चाहिँ जो जेनेरेसनका हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मुभी हेर्नलाई चाहिँ एकदम हाइली रेकमेन्ड गर्छु। सो उहाँहरूले पनि त्यहाँबाट अलिकति लेसन लर्न गर्नुहुन्छ, नारी अगाडि कसरी बढ्नु पर्दो रहेछ भन्ने कुरामा चाहिँ एकदम राम्रो छ यो मुभी, एकदम राम्रो छ।
भनेपछि हजुरबा हजुरआमा
हजुरआमा सबैजनालाई, त्यही भएर मैले आज हाम्रो कलेजको 50जना स्टुडेन्ट त लिएर आएको छु गर्ललाई। यो हजुर हाम्रो स्टुडेन्टहरू यो तपाईँहरूले टी सर्टमा देख्न सक्नुहुन्छ, ग्रिन ब्लू टी सर्टमा हुनुहुन्छ। AITM college, AITM college Khumaltar right सातो बाटोमा छ। हाम्रो स्टुडेन्टहरू आउँदै हुनुहुन्छ यहाँबाट।
कुराले गर्दा चाहिँ तपाईँलाई फिल्म देखाउन मन लाग्यो?
होइन, यो गौँथली भनिसकेपछि ट्रेलर देखाएको थियौँ, ट्रेलर देखिसकेपछि चाहिँ यो मुभी चाहिँ डेफिनेटली हरेक नारीहरूले हेर्नुपर्छ भन्ने चाहिँ हामीले त्यो फिल गरेर चाहिँ हाम्रो कलेजबाट चाहिँ लिएर आएको थियौँ। Thank you.
कस्तो लाग्यो हजुरलाई फिल्म?
ए एकदम रियल।
हिट र फिल्मलाई कहिले पनि म हिट र फ्लपमा तुलना गर्दिनँ। दर्शकले कति मन पराउनु भयो, कतिजनाले गएर हेर्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
फर्स्ट टाइम देखेँ, फर्स्ट टाइमै लभ पऱ्यो, बिहा पनि भइहाल्यो।
भाइ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आज फर्स्ट डे फर्स्ट सो?
अहिले बिहान रञ्जना, thank you भाइ। बिहान हामी रञ्जना सिनेमा हल गएको थियौँ। रञ्जना सिनेमा हलमा पनि एकदम राम्रो प्रतिक्रिया आएको थियो। अनि अहिले यहाँ चाहिँ अलिकति यङ अडियन्स आएकोले गर्दाखेरि अलिकति फरक किसिमको प्रतिक्रिया पाइरहेको थियौँ। त्यहाँ चाहिँ अलिकति सौम्य माहौल थियो भने यहाँ चाहिँ अलिकति होइन, अलिकति उत्साहजनक माहौल थियो होइन, र प्रतिक्रिया चाहिँ पोजिटिभ आइरहेछ र यही पोजिटिभ प्रतिक्रिया चलिरहोस् भन्ने हामी चाहन्छौँ।
यता फर्स्ट टाइम ए फर्स्ट तपाईँ पनि हुन्छ नि नेपालको कसै कुनै पनि असिस्टेन्ट डाइरेक्टर चर्चा हुन्छ भने तपाईँको पछिल्लो समय चर्चा हुन्छ होइन, तपाईँले काम गरेको फिल्मको हुन्छ नि कस्तो पाइराख्नु भएको छ तपाईँले चाहिँ प्रतिक्रिया?
होइन, यस्तो छ, अहिले यो पालि चाहिँ मान्छेको मास अडियन्सको रियाक्सन चाहिँ एकदमै राम्रो छ। मेन भए चाहिँ सेन्टिमेन्ट भन्दा पनि बढी चाहिँ सेन्टिमेन्ट र पहिला हँसाउ, एकजना मान्छेले के भन्नु भने हँसाउँछ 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 अनि ड्याङ्गै रुवाइदियो भनेर भन्दै हुनुहुन्थ्यो एकजनाले। भन्नु खोजेको चाहिँ केही न केही चिज छ जुन चिजले चाहिँ मान्छेले रिलेट गरिरहेको छ। रिलेट नगर्दासम्म त मान्छे रुँदैन, मान्छे हाँस्ने भनेको रिलेट गर्नु पऱ्यो, रुनलाई पनि रिलेट गर्नु पऱ्यो। त्यो चाहिँ भइरहेको छ आम अडियन्सलाई चाहिँ त्यही भइरहेको छ। किनभने जहिले अहिले आएको चाहिँ मास अडियन्स हो, कलेजबाट आउनुभएको थियो, कलेजबाट कतिवटा कलेजबाट कतिजना आउनुभएको थियो होइन, उहाँहरूले चाहिँ यति राम्रो रेस्पोन्स दिनुभएको छ। सबभन्दा खुसी चाहिँ हामीलाई त्यहीँनिर हुने हो।
डाक्टर साहब, हिट फिल्मको न यो ओपनिङ रिजल्ट र फ्लप फिल्मको ओपनिङ रिजल्ट, यो दुइटै अनुभव तपाईँलाई अब हुँदैछ होइन, के लाग्दो रहेछ, कस्तो देखि लागिरहेछ तपाईँलाई?
हेर्नु, म हिट र फिल्मलाई कहिले पनि म हिट र फ्लपमा तुलना गर्दिनँ। दर्शकले कति मन पराउनु भयो, कतिजनाले गएर हेर्नुभयो, त्यो आफ्नो ठाउँमा छ होइन। फिल्मको सही तुलना पहिला पहिला पनि हामी देख्छौँ, पहिला सुरुमा दर्शकले मन नपराएका फिल्म पनि पछि गएर दर्शकहरूले मन पराएका फिल्महरू पनि छन्, त्यही फिल्महरू। अनि त्यो हामी हलिउड बलिउडमा पनि देखिरहेको हुन्छौँ। कुरो के छ भनेदेखि सबै फिल्म हामीले हृदयदेखि राम्रो होस् भनेर गरेका थियौँ। अब त्यो फिल्मको एक किसिमको लाइफ सकिसकेको छ। मेरो पहिलो फिल्मको, यो फिल्मको पहिलो लाइफ छ, पहिलो एक्सपिरियन्स गर्दैछु। अहिले त्यसलाई र अहिले यसलाई कम्पेयर गर्न मिल्दैन, तर जुन तरिकाको अहिले चाहिँ माहौल सपोर्ट छ त्यसलाई चाहिँ हामी फेरि एप्रिसिएट चाहिँ गर्छौँ।
दोस्रो हल रिपोर्ट।
एकदमै अब हिजो बेलुकासम्म अलिक डर डर लागिरहेको थियो, के हुने हो कसो हुने हो। अब आज यो हलको माहौल देख्दाखेरि उहाँहरूले दिनुभएको हामीलाई आशीर्वाद र उहाँहरूको कुरा सुन्दाखेरि एकदमै खुसी लागिरहेछ। आफूले गरेको काम सफल भएछ जस्तो अनुभव भइरहेछ।
के के भन्दै
उहाँहरूले मन पराइदिनु भएछ जस्तो लागिरहेछ।
तपाईँलाई चाहिँ दर्शकले के के भनेर माया ओइराइराख्नु भएको छ?
कस्तो गाह्रो हुने रहेछ। अब कतिले चाहिँ छोरीलाई माया गर्नु पर्दैन पनि भन्नुभएको छ, कतिले चाहिँ छोरी हुनेलाई त गाह्रो हुँदो रहेछ, म त रोएको रोइ भएँ पनि भन्नुभएको छ। त्यस्तै हो र मिश्रित फल छ।
एकदम धेरै congratulation.
Thank you, thank you.
Thank you, thank you so much, thank you सबैजनालाई।
सबैतिर I love you मात्र आइरहेछ आज त, यति धेरै केटीहरूले झन् तपाईँलाई कति धेरै I love you भन्न एकदम उयो छ।
हजुर हजुर, एकदम खुसी छौँ हामी, किनभने त्यो भनेको उहाँहरू पात्रहरूसँग भिज्नु भएको होइन, पात्रहरूलाई फिल गर्नुभएको र त्यो हिसाबले गर्दाखेरि एकदम हामी सबैजना सम्पूर्ण टिमहरू खुसी छौँ।
कस्तो लागिरहेछ त?
हजुर हजुर।
सिमरनजी कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, म पनि एकदमै धेरै खुसी प्लस इमोसनल छु, किनभने योभन्दा अगाडि हामीले यति धेरै माया चाहिँ पाएको थिएन, रियल अडियन्सको रियल रियाक्सन फेसबाट यस्तो मजाले हेर्न पाएको थिएन। सो उहाँहरूले एकदम अनेस्ट भएर भनिदिनु भयो, उहाँहरूको फेसमै देख्थ्यो। सो एकदमै धेरै खुसी लागिरहेको छ।
गाईको घिउ I love you. हजुर,
नसुती नसुती होइन, रातभरि भोलि के होला, अडियन्सले कसो भन्नु होला भन्ने एक्साइटमेन्टले निन्द्रै नपुऱ्याइ बस्नु भएको होइन, त्यो अब कस्तो रह्यो त अब?
होइन, अब यो खास खास अब मल्टी इमोसन्सहरू घुमिरहेको छ कि रिलिजको बेलामा होइन, किनभने हामीले हिजोको दिनदेखि डे वानदेखि जसरी काम गरेको थियौँ सम्पूर्ण टिमले, अनि कति कुराहरू कस्तो हुन्छ नि, अब जस्तो फिल्ममा चाहिँ यो पात्रहरूकै काँधमा कति कुरो कति सिनहरू छ कि, अनि कसरी रेस्पोन्स आउँछ होला होइन, अनि त्यो माथि पनि अटिजम समुदायलाई रिप्रेजेन्ट गरिरहेको थिएँ होइन, अनि रियल अडियन्सले चाहिँ कस्तो प्रकारको फिडब्याक दिनुहुन्छ होला भन्ने मलाई डर नै थियो होइन, स्टिल अहिले पनि छ होइन। अनि हामी फर्स्ट डेमा छौँ, अनि त्यो हिसाबले गर्दाखेरि मल्टी इमोसन घुमिरहेको थियो, तर त्यो राम्रोको लागि थियो। अनि अहिले आएर अलिकति थोरै भए पनि रिलिफ भएको छ। अनि हजुर, मैले लन्च खाएको छैन, मलाई खान मन नलागेर।
खाना नरुच्ने नै भएको थियो कि निन्द्रा नलाग्ने
आज बिहानदेखिको रुटिन सुनाउनु न, टिका लाउनु भएको छ, के गर्नुभयो, कति?
हजुर, हामी चाहिँ बिहान 7 बजेतिर रञ्जना सिनेप्लेक्समा गयौँ होइन, त्यहाँ चाहिँ हाम्रो फर्स्ट सो थियो। अनि त्यही तल चाहिँ हामी मन्दिरमा, कुमारी मन्दिरमा चाहिँ हामीले पूजा पनि गऱ्यौँ। अनि त्यो हिसाबले गर्दाखेरि अब उहाँको फर्स्ट अडियन्सलाई पनि हामीले भेट्ने मौका पायौँ। अनि यो चाहिँ हाम्रो सेकेन्ड अडियन्स हुनुहुन्छ लभिङमा। अनि त्यो हिसाबले त्यसरी दिन गइरहेको छ। अब हामी अरू अरू हलमा पनि भिजिट गर्नेछौँ।
हिजोको रात कस्तो थियो?
हिजोको रात होइन, हिजोको रात राम्रै थियो। अनि लेट सुतियो, बिहान छिटो उठियो होइन, अनि त्यो हिसाबले गर्दाखेरि इफेक्टिभ रात थियो।
सिमरनजीको लागि?
हजुर, मेरो पनि हिजोको रात चाहिँ खोइ अब म कहिले बिर्सिदिनँ होला त्यो रात चाहिँ जस्तो लाग्छ, किनकि के भइरहेको छ नि थाहा पाइरहेको थिइनँ क्या। मैले चाहिँ सुत्न खोजिरहेको थिएँ, निन्द्रै लागिरहेको थिएन एकदम, हुन्छ नि के कुन इमोसन मेरो माइन्डमा चलिरहेकै थाहा पाइरहेको थिइनँ। सो त्यही नै भयो हिजोको रात चाहिँ।
आशा अपेक्षा के होला डेब्यू फिल्म तपाईँको त होइन?
हजुर हजुर, एज अ लिड। हजुर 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 हजुर।
हिरोइनको रूपमा
म यस्तो भयो अब के अरे, अब हाम्रो फिल्म राम्रो भएपछि चाहिँ उहाँहरूले राम्रो भनेर मेरो क्यारेक्टरलाई राम्रो भनिदिनुहुन्छ होला भन्ने आशा चाहिँ थियो र आज दुईवटा सोमा हामी गयौँ र उहाँहरूको रियाक्सन चाहिँ एकदमै राम्रो आयो र त्यही भएर चाहिँ आशा चाहिँ छ, लागिरहेको छ अहिले चाहिँ।
अरुणजीको?
मलाई चाहिँ यस्तो छ, मेन अब हामीले जति काम गरे पनि होइन, सब्जेक्ट नै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि जुन मेहनत हाम्रो सम्पूर्ण टिमले गर्नुभएको छ नि, अनि त्यो हिसाबले गर्दाखेरि एक हिसाबले प्रिमियर पछि कन्फिडेन्ट त भइसकेको थियो, तर जसरी जस्तो हरेक डिपार्टमेन्टलाई एकदम अप्रिसिएट गर्नुभएको छ नि, त्यो हिसाबले गर्दाखेरि त अझै हामी आशावादी छौँ। अनि यो हाम्रो डे वान हो ल, होपफुल्ली हामी राम्रोसँग सक्सेसफुल तरिकाले रन गर्न सक्छौँ होला।
अरुणजीलाई चाहिँ हुन्छ नि फर्स्ट फिल्ममै सुपर हिट बम्पर हिट भयो भने फाइदा घाटा के हुँदो रहेछ हुन्छ नि? तपाईँको त महापुरुषले ब्लकबस्टर भएको होइन, त्यसपछि सोचे जस्तो अलिक बिचमा केही भएन, के फाइदा के घाटा हुँदो रहेछ?
फर्स्ट फिल्म रिलिजभन्दा अगाडि चाहिँ अब त्यो खासै त्यो सोचिँदैन एक्टरले होइन, रिलिज पछि चाहिँ कस्तो भने एउटा जिम्मेवारी बोध जस्तो फिल हुँदो रहेछ कि। अनि किनभने मास अडियन्समा पुगिसकेपछि अडियन्सहरूको एक्सपेक्टेसन पनि त्यही अनुसारको हुन्छ होइन। सायद त्यो कारणले गर्दाखेरि पछिल्लो सिनेमाहरू दर्शकहरूले रुचाउनु भएन होला होइन। तर मलाई के लाग्छ भने हरेक सक्सेसभन्दा पनि फेलियरले तपाईँलाई धेरै कुराहरू सिकाउँछ कि, अनि त्यो हिसाबले त्यसको परिणाम चाहिँ आज आएर ठुलो पनि हुनसक्छ होला सायद। हजुर
भनेपछि फर्स्ट फिल्ममै सुपर हिट नभएको राम्रो हो खासमा?
होइन, सबै सुपरहिट भएको राम्रो हो होइन एउटा आर्टिस्टको लागि। तर मैले भन्न खोजेको चाहिँ के कुरा हो भने जस्तो सक्सेसले तपाईँलाई धेरै कुराहरू नसिकाउन सक्छ होला, त जति फेलियरले सिकाउँछ होइन।
हो।
अनि मेरो त्यसपछिको जर्नीमा जसरी जस्तो फेलियर भयो होला मेरो सब्जेक्ट, अनि मैले चुज गर्ने, मैले काम गर्ने, मेरो एक्टिङको क्राफ्टदेखि लिएर फिल्मको सेन्सहरूदेखि लिएर मैले त्यसमा डेभलप गर्न पनि पाएँ एज एन एक्टर। अनि त्यो राम्रो पक्ष पनि थियो र त्यो जर्नी हो। तर मान्छेहरूको जर्नीहरूमा कहिले अप डाउन भइहाल्छ होइन, त्यो ठुलो कुरा पनि होइन। त्यसलाई चाहिँ सकेसम्म इन्जोय गर्नुपर्छ जस्तो मलाई लाग्छ as an actor, as a human being.
म फिल्म हेरिरहेको छैन, साँच्चीकै गौठेली नै हेरेको जस्तो लाग्यो क्या मलाई।
हजुर,
मैले नि अब I'm watching the film होइन, तर मैले बिर्सेँ कि म फिल्म हेरिरहेको छु भने।
तपाईँको गाउँ चाहिँ कता?
यो रियल होइन। म किर्तिपुर, म वरिष्ठ इन्जिनियर पनि हो होइन।
ए किर्तिपुर।
अनि आज फर्स्ट डेमा हेऱ्यो होइन,
तपाईँले के कुराले चाहिँ गौथली हेर्नु मन लाग्यो?
सोचे भन्दा राम्रो भयो। यसमा अब एउटा लेसन त के भने पढ्न पाइन्छ, पढ्ने मान्छेले जुङ्गाले छेक्दैन भने जस्तो इच्छा हुनुपर्छ शक्ति, त्यो एकदमै राम्रोसँग देखायो होइन। क्रुर पनि यति रुवायो, म रुँदिनँ भनेर बसिरहेको मान्छे होइन, मेरो
रुवाउँछ रुवाउँछ यो फिल्मले रुवायो है।
के कुराले चाहिँ मन छोयो त हजुरको त्यस्तो?
मिसेस रुँछु होइन। लास्टमा मदन कृष्ण भेटेपछि फेरि पढेर सक्सेस चाहिँ गर्छ लाग्छ। त्यो बसमा त्यो सिन चाहिँ एक्सपेक्ट गरेको भन्दा बढी त्यो गाउँमा सदरमुकाम आएर जुन स्ट्रगल गर्यो नि, त्यो
तपाईँ श्रीमती हो उहाँको? अगाडि आइदिनु न। तपाईँहरूको उहाँ म्याम हो है?
श्रीमान श्रीमती
असाध्यै गजब लाग्यो क्या।
सरी, यता तपाईँको
अर्को हामीले चाहिँ एक्सपेक्ट गरेको एउटा गाउँमा चाहिँ अर्को मान्छे एउटा भिलेन हुन्थ्यो नि,
यता हो क्या,
तपाईँ म्याम हो हजुरको यता पछाडि।
रविन्द्र मिश्र, रविन्द्र छ नि, उहाँले गरेको क्यारेक्टर एकजना अझ भिलेन हुनुपर्ने क्या।
हजुर, ए ओके।
लाटोको बुढा मान्छेले आँखा गाड्ने भए भए अझ हुन्थ्यो, तर कहानी चाहिँ यस्तो राम्रो क्या,
भिलेन चाहिएको
तपाईँहरू जोडी हो।
सम्पादन छ्याक्दियो झन् बुढाबुढी
लभ म्यारेज हो कि के हो तपाईँहरूको?
एरेन्ज म्यारिज हो।
कस्तो थियो तपाईँहरूलाई गीत सुनाउन?
होइन।
हाम्रो लाइफ खुसी नै छ। तर मलाई यो जुन गौँथलीको फिल्म हेरेँ नि,
हाम्रो पनि खतरै छ।
तपाईँले पनि उहाँलाई उहाँको बारेमा केही थाहा पाउनु भएको थियो बिहेभन्दा अगाडि देख्नु भएको थियो?
छोरी मान्छे भनेर रुइरहेको थियो, मैले यसो गरिरहेको थियो
हाम्रो त 1-2 दिन बसमै म्यारिज भयो।
ए हो, देख्नु भएको थियो?
त्यस्तो लङ समय फर्स्ट टाइम देखेँ, फर्स्ट टाइम देखेँ, फर्स्ट टाइमै लभ पऱ्यो, बिहा पनि भइहाल्यो।
कसै आफ्नो बिहे सम्झिनु भयो? ए फर्स्ट टाइमै लभ पर्यो भनेपछि तपाईँहरू कति
फर्स्ट टाइमै बिहा भइहाल्यो।
होइन। छोरी मान्छेलाई को कहानीले असाध्यै इमोसनल भइरहेको थियो, मैले सम्झाएर पछि गरेँ।
मलाई चाहिँ गौँथली फिल्म एकदमै राम्रो लाग्यो क्या। मैले यत्रो मुभी हेरेँ, फर्स्ट टाइम।
ल अल यो सुपर डुपर हुन्छ यो।